यही बस्छौँ, कोही भाग्नु पर्दैन। बाइकहरू होइन, प्लिज बाइकहरू एक एक लस्कर बाटोमा राखौँ है। हो, मान्छेहरू चाहिँ पछाडि नै बस्छौँ है, बाइकहरू अगाडि राखौँ है।
नमस्ते साथीहरू, म अजय श्रेष्ठ। एउटा कुराले चाहिँ खुब अहिले मिडिया तातिएको छ होइन, र यो अलिकति देश विषम परिस्थितिमा रहेको बेलामा, एकदम देश क्रिटिकल अवस्थामा रहेको बेलामा हामीले व्यवस्थापन कसरी गर्ने, के गर्ने भनेर सोच्नुको सट्टामा मिडिया ट्रायल गरेर एकदमै ढोङको खबरहरू बाहिर ल्याएर जुन किसिमले देशलाई नै आतङ्कित हिसाबले बनाउने खालको समाचारहरू बनाएर अब यो खास सत्य तथ्य के हो यो चुरो नबुझिकन हावाको तालमा जुन खालको मिडियामा आएको छ, यसप्रति चाहिँ म एकदमै घोर आपत्ति मान्छु होइन। अब किनभनेदेखि अब एउटा टिओबी भन्ने छ होइन, टिबेटियन ओरिजिनल ब्लड भनेर, र जुन खालको दिवाकर शर्माले चाहिँ आज त्यो मिडियामा चाहिँ एकदमै धेरै कुराहरूको चाहिँ यो मिडिया ट्रायल जस्तो एकदम म्याक्सिमम कुराहरू आएको भएर देशै आतङ्कित हिसाबमा चाहिँ रह्यो होइन। अनि जुन कुराको चाहिँ धम्कीले म रहनु सक्छु या सक्दिनँ र कसैले मलाई मारिदिनु सक्छ या त्यसको लागि यो अन्तिम भिडियो पनि हुनसक्छ भनेर उहाँले चाहिँ जुन किसिमको चाहिँ भिडियोहरू भाइरल बनाउनु भयो होइन, यसले के गर्छ, टिआरपी त बढ्छ होला होइन, तर पनि यो दिगो चाहिँ हुँदैन भन्ने मलाई लाग्छ। म पनि एक किसिमले चाहिँ दिवाकर शाहको एउटा फ्यानै हो है, र मलाई उहाँले गरेको कामहरू कतिपय मन पर्थ्यो, राम्रो लाग्थ्यो मलाई होइन, र त्यस्तै खालको लेजेन्ड पत्रकार हुनुपर्छ, लिडर्स भएको अलिकति पत्रकार हुनुपर्छ भन्ने मलाई पनि लागेको नै हो होइन। अब एक्कासी त्यो खालको भडास होइन, जुन खालको चाहिँ एकैचोटि मिडियामा आयो, त्यसले चाहिँ अलिकति निकै आतङ्कित पनि बनायो होइन। अब भनेको अर्थ के हो भने जसले सजाय जो दोषी छ त्यो सजायको भागीदार हुनु नै पर्छ होइन। र टिओबीको भाइहरू अहिले जहाँसम्म लाग्छ उहाँहरू चाहिँ परिसरमा गएको छ भन्ने मैले सुनेको छु होइन। र यसमा चाहिँ उहाँहरूलाई पनि ठुलो चरित्र हत्या भएको जस्तो कुरा सुनिन्छ है। र सत्य तथ्य पहिला छानबिन गर्नु पर्यो। यदि टिओबी ग्रुप साँच्चीकै दिवाकर शाहले भनेकै जस्तो हो भने चाहिँ त्यसलाई प्रुफसहित ल्याउनु पर्यो र कारबाहीको दायरामा ल्याउनु पर्यो। जुन पेस्तोल देखिएको छ त्यो पेस्तोल चाहिँ एकदम नक्कली र उहाँहरू चाहिँ फिल्म सुटिङको लागि के के हो त्यो प्रयोजनको लागि राखेको नक्कली पेस्तोल भनेर पनि भन्नुभएको छ होइन। अब त्यो चिजहरूलाई लिएर चाहिँ एकदमै ठुलो आतङ्कको हिसाबले भन्यो। अनि त्यसपछि अब उहाँले धेरै कुराहरू गर्नुभएको छ, देश अर्कैको कब्जामा छ होइन, र एमबिसीको गाडी राति 12-2 बजीतिर कुद्ने भनेको छ होइन। अब यो मिडिया ट्रायल गरेर त्यो कुरा सत्य तथ्य सबै जे छ त्यो मात्रै जे होस् नेपाली जनतामाझ ल्याउनु पर्यो हेर्नुहोस् होइन। यदि गलत चाहिँ टिओबी छ भने टिओबीले कारवाहीको भागीदार हुनुपर्छ, सजाय पाउनुपर्छ, होइन भने मिडियामा अफवाहको भरमा हावाको भरमा चाहिँ समाचार आएको छ त्यो गलत प्रुफ भएको छ भने चाहिँ दिवाकर शाहलाई पनि कारवाहीको भागीदारमा ल्याउनुपर्छ। किनभने यो जे पनि सम्प्रेषण गरेर झन आतङ्क भएको, यो आतङ्कित भएको नेपाललाई झन आतङ्कित बनाउने दुष्प्रयास भइराखेको छ होइन। यो कुराले चाहिँ एकदमै म मान्न तयार छैन होइन। र यो कुरालाई मैले निकै अध्ययन गरेँ र अघि एकजना भाइको मिडियाबाट पनि हेरेको छु, एनपिएन खबरबाट पनि जो सुरज भाइकोबाट मैले त्यो पनि हेरिराखेको थिएँ होइन। त्यहाँ कुरा सबै कुरा चाहिँ क्लियर आएको छ र उहाँहरू आफै पनि सरेन्डर गरेर परिसरमा जानुभएको छ। र अब यो भडास के को लागि हो I don't know होइन। र अस्तिसम्म सबै कुरा चाहिँ दिवाकर शाहको ठिक थियो, राम्रो थियो होइन। अब म ब्लेम त लगाउन चाहन्न, उहाँ मन्त्रीमण्डलको लाइनमा छ कि छैन होइन, उहाँलाई मन्त्रीमण्डल बन्नु छ कि छैन, मन्त्री बन्नु छ कि छैन, त्यो कुरा त मैले भन्ने कुरा होइन। मैले यसो बुझ्दै गर्दाखेरि चाहिँ उहाँ पनि मन्त्रीको लागि चाहिँ जानु भएको थियो कि भन्ने जस्तो पनि सुनिन्छ होइन। र त्यो नपाएपछिको भडास पनि हो यो भन्न पनि सुनिन्छ होइन। अब यसको लागि चाहिँ सत्य तथ्य आउला। यदि त्यस्तो हो भने मैले भनेको जस्तो साँच्चीकै उहाँ मन्त्रीको लागि नपाउँदाखेरि चाहिँ यो ब्राङ ब्राङ र ब्रुङ ब्रुङ सबै कुराको मिडिया ट्रायल ल्यायो भने चाहिँ यसले देश कतातिर जान्छ होइन। फेरि पाएको भए यो कुरा सबै ठिक थियो भन्ने पनि भएको भए कहाँतिर, अनि तपाईँमा चाहिँ के देखिन्छ भन्ने कुरा त्यो मैले उहाँलाई गर्ने प्रश्न हो एउटा। र अर्को कुरा हो भने जे छ त्यो चाहिँ ल्याउनुहोस्। अब यो हरेक कुराको ब्लेम लगाउने अनि मिडिया ट्रायल गर्ने अनि त्यसपछि यसमा चाहिँ आतङ्क बनाउने होइन, यसले चाहिँ फेरि देशलाई कहाँतिर लान्छ भन्ने कुरा चाहिँ यहाँहरूले पनि सोच्नुपर्ने कुरा हो होइन। र यो चाहिँ तुरुन्त छानबिन हुनैपर्छ, दोषीलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ। या टिओबी दोषी भए टिओबीलाई कारवाही गर्नु पर्यो होइन, यो चाहिँ हावा कुरा हो, यसलाई चाहिँ अफवाह गरेर ल्याइएको हो भनेर चाहिँ दिवाकर शाहले जुन अफवाह फैलाएको छ भने दिवाकर शाहलाई पनि हदैसम्मको कारवाही हुनुपर्छ र कारवाहीको भागीदारमा दुवैजनाले जसको गल्ती छ उसले भोग्न चाहिँ तयार हुनुपर्छ, नभए चाहिँ यस्तो तरिकाले चाहिँ आतङ्क बनाउनु चाहिँ पाइँदैन। यो चाहिँ मेरो यहाँहरूसँग आग्रह हो है त।
सम्पूर्णमा नमस्कार, म सुरज खड्का। यतिखेर म उहाँ तेन्जिङ दावा शेर्पा, तेन्जिङ दावा लामासँग छु। उहाँकै घरकै छेउछाउमा छु म र उहाँसँग केही रिपोर्टिङ गरिसकेँ। त्यो रिपोर्टिङ केही बेला म सार्वजनिक गर्दैछु र उहाँले भनेअनुसार नै उहाँलाई एकजना हाम्रो पत्रकार नै हुनुहुन्छ, सहकर्मी साथी हुनुहुन्छ दिवाकर शाहजी, उहाँले एउटा मध्यरातमा एउटा भिडियो सार्वजनिक गर्नुभयो, मलाई ज्यानको खतरा छ, यदि दिवाकर शाहको हत्या भयो भने यो केही नयाँ नमान्नु होला भनेर एउटा भिडियो सार्वजनिक गरिसके पछाडि यो टिओबीको नाम लिइसके पछाडि परिचालित अथवा देशद्रोहीको जस्तो उहाँहरूलाई ट्याग लागेको छ। उहाँहरू एकदमै विचलित हुनुभएको छ। उहाँले सबै कुराको के कुरा हो, सत्य तथ्य प्रमाण के हो, उहाँहरू तिबेतियन हो कि नेपाली हो कि उहाँहरूसँग कुन नागरिकता छ, त्यो दिन के कामको लागि त्यहाँ यो टिओबी ग्रुप गएको थियो, के के गर्यो त्यहाँ र उहाँहरूले के के काम गरिरहनु भएको छ देशमा र उहाँहरू नेपाली हो कि होइन भन्ने कुरा सबै कुरा भन्नुभएको छ। र उहाँले यो पनि भन्नुभएको छ कि दिवाकर शाहजीलाई यति कुरा पनि च्यालेन्ज दिनुभएको छ कि यदि तपाईँसँग हामी देशद्रोही भएको अथवा हामीले आपराधिक क्रियाकलाप गरेको केही प्रमाण छ अथवा तपाईँसँग आएको केही प्रमाण छ भने तपाईँको सुरक्षा हामीबाट खतरा छैन, हामी यो 200 250 जनाको ग्रुपले तपाईँलाई त्यो ज्याकेट देखाउँ त, भाइले देखाउँछ ज्याकेट, तपाईँलाई यो सुरक्षा दिन तयार छ, यही ज्याकेट हो, सुरक्षा दिन तयार छ, तपाईँ त्यो प्रमाण लिएर गृह मन्त्रालयमा आउनुहोला, हामी पनि गृह मन्त्रालयमा आउँछौँ। हामी दोषी भयौँ भने हामी सजाय जे कानुनले दिन्छ अथवा जनताले जे सजाय दिन्छन् हामी भोग्न तयार छौँ। यदि होइन भने कुनै यो गलत प्रचार गरेर मिडियाबाजी गरेर टिआरपी कमाउने उद्देश्यले यस्ता खालको तपाईँले यो भिडियो सम्प्रेषण गरेर हाम्रो चरित्रमा दाग लगाएर हामी यो ग्रुपलाई आज यो चरित्र हत्या गरेर मर्नु न बाँच्नु बनाउनु भएको छ। यो जिम्मेवारी कसले लिन्छ? तपाईँलाई पनि मुद्दा हाल्छौँ भनेर भन्नुभएको छ।